खै आराखा, आराखा खोइ, आराखा हुनु पर्यो नि त।
माया हो।
हो नझुटो नभनेर हाई एभ्रिवान, सेवा सेवारो, स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा। म अब चाहिँ एक घन्टे लाग्यो मलाई रेडी हुनको लागि। म यहाँबाट निस्किन लागेको छु। हलेसी प्रतिष्ठानले चाहिँ आयोजना गरेको पिकनिकमा म पनि सहभागी हुन जाँदैछु र मेरो अफिसको पनि दुईजना दिदीहरू जाँदै हुनुहुन्छ, त्यही भएर म एकदम रेडी हो जानलाई। राम्री राम्री भएर अब हामी हिँडेको है साथीहरू। म यहाँ दिदीलाई रिसिभ गर्न आएको, चाहिँ दिदीलाई रिसिभ गर्न आएको। अनि दिदीले मेरो यस्तो कपाल राम्रो बनाइदिनु भयो, खुसी छु म। यो कपाल my favourite hair style.
यो चाहिँ बोक्नु यो बोक्दा हुन्छ नि चार्जर हेर्नु।
ठिक्क हुन्छ।
हेलो, म त आउँदैन बोल।
फर्स्ट टाइम हो है भ्लगमा दिदीलाई स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
तिम्रो पनि निकालिदिनु कि?
हजुर, तिम्रो पनि निकाल्नु? रे गोकर्ण आइसक्यौँ, कहाँ हो पिकनिक स्पोट थाहा छैन। अब यताबाट यता मान्छे जाँदैछ त यता हो कि क्या हो? जीवन दाइलाई फोन गर्नु न दिदी। हजुर कन्फर्म हो त? मेरो चाहिँ कपाल सबै बिग्रियो उसले हावाले।
टिकट काट्ने ठाउँमा हौ।
कस्तो अघि राम्रो भएको थियो, अहिले त कस्तो नराम्रो भइसक्यो। हामी चाहिँ अब यता घुमेर जानु पर्ला जस्तो दाइहरू। अब
अनि हामी गेट भन्छ, यो के गेट भन्छ?
हामी चाहिँ यो पार्कमै घुमेको घुमेको भयौँ, फोटो राम्रो आएर फोटो खिचेको खिचेको भयौँ। हामी त
यहाँ उभिएको चाहिँ खिच्नु पर्छ कि मान्छे?
पिकनिकमै गएकै छैन। कहाँ? यहाँ कहाँ यो पिपलमा खिच्ने? अब फेरि यो पिपलमा खिच्ने रहेछ।
उयो खिच्न, ऊ हेर बस्दै खिच्ने।
अझै हामी पिकनिक स्पोट पुगेको छैन, के गर्नु र अरे र अरे मान्छे भए यहाँ फोटो खिच्नु पर्यो। स्मारक बिस्तारै बनाउनु के दिदी?
बनाउनु त।
हामी कति 10-11 बजी हिँडेको, अहिले एक बज्यो नि, 1 बजेसम्म पनि पिकनिक स्पोटमा पुगेको छैन। कारण चाहिँ के हो भने हामी फोटो खिचेको अनि टिकटक बनाएको, भिडियो खिचेको, त्यही भएर हामी पुगेकै छैन। अब यहीँ तल हो जस्तो छ, कराउँदैछ मान्छेहरू। ऊ यहीँ रहेछ, ऊ यस्तो भित्र पो छ त्यहाँ। अनि उयो ऊ पनि लिएर आएको रहेछ, गाडी पनि छ यहाँ। त्यही भएर त दाइले अघि मलाई स्कुटर तलै लिएर झर्नु भन्नुभएको रहेछ त, भरे उकालो आउनु सकिँदैन भनेर। Hi hi hi, अनि फेरि अझै टिकटक सकेको छैन। मलाई त्यत्रो टाढा किन निकाले? अब म त्यहाँ हेर्ने। ल ल खिच्नु। हा हा ला ला ला। अब हामी यहाँ झर्नु लाग्यौँ त, रमाइलो गर्दैछ पुरै मान्छे। यस्तो छ आज टाइम पास त हो जे गरे पनि। अब यहाँ पुरा डान्स हुँदैछ। डान्स चाहिँ गर्नुपर्ने हुन्छ पिकनिकमा आएपछि। अब डान्स चाहिँ नगरिकन पिकनिकै जस्तो लाग्दैन, त्यही भएर डान्स गर्ने हो। अब यही हो कि होइन हो हाम्रो पिकनिक स्पोट। हाम्रो त बेजेट भइहाल्यो नि अर्काको पिकनिकमा आएर। दिदी झन्डैले मान्छे हेर्छु कोही देख्दिनँ, कोही देख्दिनँ, चिनेको मान्छे एउटा पनि छैन।
अर्काको पिकनिकमा आएर खाने
सोधेको त अर्कै ठाउँ पऱ्यो। आया थाके मात्रै कसले, कस्तो हाँसो लाग्यो। एकछिन गएर हेऱ्यो ठुलो परेर मान्छेहरू हामीलाई हेरिरहेको थियो, को मान्छे आएछ भने कि क्या।
हाम्रो चाहिँ अब धेरै क्षति भयो। त्यो सँगै चाहिँ हाम्रो एउटा मात्रै चाहिँ अब प्रदेश वा मधेस जोड्ने फोक्सिङटारको पुल लग्यो। त्यो फोक्सिङटारको पुलको लागि फेरि पनि नयाँ पुल निर्माण वा पुनर्निर्माणको लागि 35 करोड बजेट सुनिश्चित भइसकेको छ र त्यो डिपिआर गर्दैछ।
जीवन दाइको
अब सायद त्यो डिपिआर सक्ने।
मलाई लाज लाग्यो।
सुशीला श्रीमर उहाँ गाइँदै हुनुहुन्छ, गाइँदै सुशीला कृपया
किन? मलाई लाज लाग्यो यत्तिकै छ किन। खाजाको चाहिँ खिच्न बिर्सेँ क्या, पिकनिक खान आएको। यो चाहिँ खाजा है, यो 1 बजिरहेछ, हामी चाहिँ खाजा खाँदैछौँ।
नभन्नुहुन्थ्यो कि हामी राईको त अब आफ्नो यो लिम्बूको
ए त्यो चाहिँ लिम्बूको त्यहाँ छ पूजा गर्ने ठाउँ। राईहरूको यता छ, सुनुवार राईको यता, उता अरू राईको, हामी चाम्लिङ राईहरूको चाहिँ त्यहाँ पल्लोमा छ। अब म हाम्रो तिन चुल्हा देखाउँछु। राईहरूको मेन चुल्हा चाहिँ यस्तो हुन्छ, हाम्रो चाहिँ घरमा पनि यस्तो हुन्छ है, यस्तो चुल्हा यहाँ नजिक सबैको घरमा यस्तो हुन्छ। तिन चुल्हा मान्ने हो नि त हामीले। अनि यहाँ छ हामीले पुज्ने देउता।
पनि बान्ता के अरे ऊ बान्तामा राई हो।
पवित्र दिदी कस्तो लाग्यो त राईहरूको चुल्हा
राम्रो लागिरहेको राईहरूको चुला राम्रो।
पूजा गर्ने ठाउँ? यो चाहिँ सुनुवार राईको चाहिँ यस्तो हुन्छ रहेछ
ए सिङ्गरको त घन्टी पनि हुँदो रहेछ नि, घन्टी पनि हुँदो रहेछ त।
है।
त्यहाँ त लेखेको छ, लेखेको रहेछ है।
किराँत पहिचान निम्ति एक हो, आफ्नो भाषा झगडा नगर।
हामी किराँती भन्छौँ, यता चाहिँ स्याबर भन्दो रहेछ क्या। मैले त्यो एउटै राईको पनि छुट्टिन्छ है।
ए मेरो माइती राजाहरू यहाँ। दाइ हाई भनिदिनु न, म भ्लग बनाउँदैछु कि। हाई भन्नु, हाई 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 हाई। छ नि, म त खतरा भ्लगर हो त है दिदी।
तेरो नाम के हो? म
उषा राई, उषा राई।
के छ कान्छी?
दाइ हाई भनिदिनु न। यो पनि यो के अरे खाजा होइन?
खाजा
बिहानको लागि के भन्छ? नास्ता खाजा, नास्ता खाजा। यो के हो मलाई थाहा छैन।
थाहा छैन। यो चिया अनि एउटा तम्बा रक्सी हो भन न।
यो रक्सी हो, यो रक्सी आराखा खानुपर्छ नि त। यति आराखाले केही पनि हुँदैन।
ल तिमी त्यहाँ खिच, म
तर यो स्पेसली यो दिदीको लागि म चाहिँ खाँदिनँ, म त किनभने ज्ञानी मान्छे हो नि त। उहाँ झन् ज्ञानी मान्छे, चिसो पनि नखाने मान्छे।
पर्खला।
भयो यहाँ यता रमाइलो रमाइलो छ। खोइ आराखा, आराखा खोइ,
Happy picnic day. आराकै छैन।
आराखा हुनु पर्यो नि त। म चाहिँ यहाँ खाँदैछु है। कस्तो फिल भइरहेछ त भन्नु त?
मलाई त के अरे यो रुख घुमिरहेछ। ल घुम्न थाल्यो,
यो चिसोले पनि घुम्छ? अचम्म छ।
घुम्न थाल्यो, अचम्म घुम्न थाल्यो रे।
खोइ के भन्नुहुन्छ हुन्छ।
नघुमाउनु है, गाह्रो छ।
रुनु त हुन्न नि, रुनु चाहिँ भएन।
बरु हाँस्नु होइन, रुनु भयो भने त के भयो भने सबैले सोध्छ, बरु हाँस्नु।
हो
हाँस्नु त।
दाइ कुन गीतमा नाच्ने?
म सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला।
हो डिम्पलवाला भाउजू खोज्नुपर्ने भयो नि त।
खोइ यसो
ल है खोजिदिनु पर्ने भयो, दिपेनलाई पनि खोजिदिनु पर्ने होला।
मलाई त खोजिदिनु परिगयो नि, भाउजू त बहिनीहरूले नि खोजिदिने हो नि।
बहिनी हो भाउजू खोजिदियो है दाइहरूलाई एक एकवटा।
कान्छु।
बहिनीलाई चाहिँ हामीले सामान बोकाइरहेछौँ।
सेल सेल 500 रुपियाँ सेल, 500।
सेल मात्र 50 रुपियाँ, 50 50 मात्र 50।
तपाईँको 500 बेच्दिउँ? 550 हो। के गर्नु,
तिमी कहाँ गइरहेछौ भन त? कहाँ गइरहेछौ?
म यस्तो उल्टो बाटो नि, म उल्टो मान्छे हो।
अनि तिमीले त सामान किन बोकेको?
के गर्नु अब, माया लाग्छ दिदीबहिनीहरूको, त्यही भएर बोकिदिएको।
यता हेर त, यता हेर।
जाऊँ अब
आए म पेट दुख्यो नि त मलाई त धेरै खाएर। अब फेरि एक गिलास खानुपर्छ है।
एक गिलास जुस खाने अनि हामी फ्रेस भइहाल्छौँ होइन त।
ल मलाई बोक्नु लाग्यो धेरै, म बोक्दिनँ सामान। अब म चाहिँ नाच्नु खोजिरहेको भन्दैछ तपाईँहरू, अनि खालि भ्लग भ्लग भन्छ भने आउनु यता। आउनु।
फ्रेस छु म।
बल्ल वासरुम गरेर आएछन्, चेन लाग्छ नि।
खोटाङ जिल्लालाई ठाउँबाट छौँ भन्दै मैले अघि पूर्व उद्घोष गरेको हाम्रो राजेश सत्यजीकै हाम्रो लागि उहाँले स्वीकार गरे नगरे उहाँ हाम्रो लागि स्टारै हुनुहुन्छ, उहाँ हाम्रो स्टारै हो भन्दै यो स्टेज चाहिँ म उहाँ हाम्रो स्टार राजेश राईज्यूलाई दिन चाहन्छु।
हाम्रो दाइ चाहिँ खतरा रूपमा उद्घोष गर्दै हुनुहुन्छ, होस्ट गर्दै हुनुहुन्छ है एकदमै। अनि हाम्रो जेठा दाइ हो नि त, जीवनजित राई हुनुहुन्छ, एकदम राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ आफ्नो होस्ट चाहिँ मलाई एकदमै मन परिरहेछ। अनि अब हाम्रो सिङ्गर राजेश राईले यहाँबाट प्रवेश
सिङ्गिङ सुपरस्टार राजेश राई, खै त ताली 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 पनि मैले नै बजाउन।
पर्फर्मेन्स ताली
धन्यवाद धन्यवाद।
भयो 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 धेरै नगर्न।
धेरै ढिलो नगरी ट्राई गरिहालौँ,
नाच्ने गीत छ है, यो भर्खरै मेरो रिलिज।
अलिकति भोल्युम लगाइदिनुहोस् थोरै।
तालीले पनि सार्दैन होला।
तपाईँ हात च्यापे पक्रेर टान्नु न, यहाँ पक्रिनु, ए च्यापे पक्रेर च्यापे पक्रेर टान्नु न, म मैले भनिसकेको छु। आऊ।
माल भएर चाहिँ डान्सको हाम्रो डान्सरहरू चाहिँ यहाँ दुईजना हुनुहुन्छ। आउनु न।
अर्कोले बजारैमा 10 रुपियाँको रोटी, अर्कोले बजारैमा 10 रुपियाँको रोटी, सोल्टिनीज्यूलाई पाउने भए
पाउ पाछु।
हजार चोटि, ललेसीको कसमै खान्छु तिमीलाई दर्शनै गर्छु तिमीलाई लैजान्छु।
यहाँ चाहिँ गीत गाउनुहुन्छ, लाइभ भइरहेको छ, लाइभ लाइभ। हाम्रो यहाँ माइती राजा, माइती राजाहरू नाच्दै हुनुहुन्छ यहाँ चाहिँ। यो मान्छेले मलाई देख्दै देखेन। ओ
तपाईँहरूले ताली कम बजाउनु भयो, त्यही भएर हाम्रो कलाकार बहिनी चाहिँ अलिकति आउन अप्ठ्यारो मान्नुभयो कि ताली चाहिँ झ्याम्मा बजाउनु भयो, उहाँ ब्याङ्क यहाँ आउनुहुन्छ। फेरि पनि म उद्घोष गर्नेछु, स्मृति राई। ताली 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 ताली। सेलिना तामाङ, सलिना तामाङ भन्दैछु, तपाईँले ताली बजाउनु साथ उहाँहरू आइ त हाल्नुभयो। फेरि पनि ताली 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 भन्दै प्राविधिज्यूलाई उहाँहरूको गीत बजाइदिन म विनम्र अनुरोध गर्दछु। ल है त, उहाँहरूको डान्स हेरेर यहाँहरूले पुरा मनोरञ्जन लिनुहोला र यहाँहरू साइड पनि भन्नुपर्ने हो के हो, 4 5 6 पनि आउँछ मलाई, 3सम्म मात्रै आउँछ भन्नु होला।
सबजना रेडी हो?
बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, दिनरातै साना म बुझ्दो रहेछु, मेरो मानसिक पटलमा कुदिरहन्छ तिम्रै सम्झनाको रेला, भइगयो भुलिदिन्छु भन्दा पनि फेरि हुन्छु बारम्बारै फेला। मेरो
अब चाहिँ हामी गएको ल साथीहरू, अब जानुपर्ने हुन्छ। धेरै खायो, तिनचोटि आयो, तिनचोटि खायो हामीले यहाँ।